आजको यस भिडियोमा थुक्पा यानि कि नुडल्स बनाउने मेसिनको बारेमा सम्पूर्ण जानकारी समेट्नेछौँ। यो व्यवसाय कसरी सञ्चालन गर्न सकिन्छ, मेसिनलाई कति पर्छ, आम्दानी कस्तो हुन्छ भन्ने विषयहरूको बारेमा सम्पूर्ण जानकारी लिने क्रममा यति बेला भने हामी सुनसरीको खनारमा आइपुगेका छौँ र परिवारसँगै बसेर मजाले घरमा नै कसरी राम्रो आम्दानी गर्न सकिन्छ यो नुडल्स मेसिनबाट भनेर सम्पूर्ण जानकारी हामी यस भिडियोमा समेट्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन भने नछुटाउनुहोला। दर्शक महानुभावहरू नमस्ते, म दीपक गौतम र आज भने हामी नेपालमा के कस्ता मेसिनहरू सञ्चालनमा रहेका छन् भन्ने विषयहरूको बारेमा जानकारी राख्ने क्रममा सुनसरीको खनार शान्ति टोलमा सञ्चालनमा रहेको यो थुक्पा बनाउने मेसिनको बारेमा सम्पूर्ण जानकारी समेट्नेछौँ र थुक्पा व्यवसाय कसरी सञ्चालन भइरहेको छ र के कस्तो मेसिनहरू छ, कहाँ सम्पर्क गर्ने भन्ने लगायतका विषयहरूको बारेमा चाहिँ सम्पूर्ण जानकारी, थुक्पा व्यवसाय सम्बन्धी सम्पूर्ण जानकारी यस भिडियोमा पाउन सक्नुहुनेछ। र यो आस्था फुडमा अहिले हामी आइपुगेका छौँ र हाम्रो बीचमा सर हुनुहुन्छ, सञ्चालक सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
हजुर नमस्कार नमस्कार।
परिचयबाट सुरुवात गर्नु सर।
हजुर मेरो नाम जितेन्द्र कुमार शाह।
हजुर, बसोबास यहीँ नै खनार शान्ति टोल।
हजुर बसोबास यहीँ हो, खनार शान्तिटोल, शान्तिटोल खनार 13।
ए हजुर, यो व्यवसाय सञ्चालन गरिराख्नु भएको छ थुक्पा बनाउने, कहिलेदेखि सुरुवात गर्नुभएको सर?
मैले गरेको त 15-16 वर्ष भइसक्यो।
ए, 16 वर्ष अगाडिदेखि नै गरिराख्नु भएको छ।
हजुर हजुर पहिलेदेखि गरिरहेको।
ए, र अहिले यो मेसिन चाहिँ अर्को नयाँ ल्याउनु भएको छ होइन?
अनि नयाँ ल्याएको,
ए, यो कहाँबाट ल्याउनु भएको थियो?
विराटनगर ल्याएको।
विराटनगर, नेपाल।
हजुर तेन्जिङ नेपालबाट लिएर आएको।
हजुर। ए
अनि त्यही मेसिन अहिले सञ्चालनमा चलिरहेछ, चलाइरहेको छु।
ए के छ यो मेसिनको बारेमा अलिकति बताइदिनु न सर, यसले कसरी काम गर्छ, कसरी हामीले यो थुक्पा प्रोडक्सन गर्न सकिन्छ, स्टार्टिङमा के गर्नुपर्ने हुन्छ?
स्टार्टिङमा तपाईँले अब मैदा मुछेर मिक्स गरेर यसमा हाल्नु पर्यो।
हजुर। ए, मिक्स गर्ने चाहिँ यो हो मैदा।
यसमा हजुर मिक्स गर्ने यो हो, यसमा मिक्स गर्ने हो।
ए हजुर
मिक्स गरिसकेर तपाईँले यहाँ मैदा हालिदिनु पर्यो।
हजुर हजुर
अनि यहाँदेखि अब रोटी निस्किन्छ।
हजुर
रोटी निस्किएर यसरी यहाँ थुपारेर डबल गर्नु पर्यो।
हजुर हजुर।
यसरी डबल हुँदै हुँदै आएर यहाँ हालेर ठ्याक्कै थुक्पा निस्किन्छ यहाँबाट अगाडि।
ए, उतापट्टिबाट थुक्पा निस्किने भयो र निस्किसकेपछि हामीले त्यसरी सुकाउनु पर्ने भयो।
हजुर हजुर हजुर। अनि यहाँदेखि गुम्साउनु पर्यो।
हजुर
गुम्साइसकेपछि चाहिँ सुकाउने, काट्ने, प्याक गर्ने काम हुन्छ।
हजुर। ए, प्याकिङ चाहिँ अर्को ठाउँमा उतापट्टि प्याकिङ गर्नुहुन्छ।
हजुर हो, प्याकिङ उतापट्टि
यो कतिजना मेन पावर आवश्यक पर्ने हुन्छ सर, यो चलाउनको लागि कतिजनाले चलाइराख्नु भएको छ?
दुईजनाले गरिरहेको छौँ हामी।
ए, दुईजना के घरकै परिवार मिलेर गर्नुभएको छ कि पार्टनर?
दुईजना होइन, स्टाफ छन् मेसिनमा, दुईजना छौँ, दुईजनाले गर्छौँ।
ए, दुईजना। हजुर। ए
त्यस्तो अब गाह्रो साह्रो अब प्रोडक्सन बढी चाहिएमा तिनजनाले गर्छौँ।
ए, चलाउनु कतिको गाह्रो सजिलो के हुन्छ यसको?
सजिलै छ, त्यस्तो अप्ठ्यारो छैन, परेन त्यस्तो।
ट्रेनिङहरू लिनु हेर्नुपर्ने छैन? ए
आफैले अब जान्दछु सबै कुरा, त्यही द्वाराले अब आफै।
ए, 15-16 वर्ष नै भइसकेको छ। यो मेसिन लिएको चाहिँ कति भन्नु हो?
2 महिना राखौँ न।
ए, 2 महिना भयो।
हजुर विश्वकर्मा पूजादेखि चलाएको।
ए, के छ यसको इन्स्टलेसन अनि चलाउने तरिकाहरू कम्पनीबाटै सिकाइदिनुहुन्छ कि के छ?
सिकाइदिनुहुन्छ, तर आफैले जानेको कुरा छ त के सिकिराख्नु।
ए, भनेपछि हजुरले अगाडिदेखि नै चलाइराख्नु भएको थियो।
आफैले अगाडिदेखि चलाइरहेको थिएँ, सबै जानकारी भएको थियो मलाई, त्यही भएर त्यस्तो आवश्यक परेन।
ए ए ए, अब नयाँले चलाउनु पर्यो भने पनि त्यस्तो गाह्रो छैन होला,
नयाँले त गाह्रै हुन्छ, सिक्नु पर्यो अलिक दिन।
सिक्नुपर्छ अलिकति। ए
अब म मार्फत उसले सिक्नु पर्यो, सिकाउनु पर्यो उसलाई।
हजुर। र यसमा चाहिँ कति प्रोडक्सन कति हुन्छ सर एकचोटिमा?
यसमा एक बोरा, एकपल्टमा एक बोरा,
कति एक बोरा? ए, कति टाइम लाग्छ त्यो एक बोरा सकिनको लागि?
15-20 मिनट, 20 त्यही समथिङ त्यही राख्नु, 15 मिनटसम्ममा हुन्छ एक बोरा।
15-20? ए, 15-20, ए 15 मिनटसम्ममा एक बोरा निस्किन्छ।
एक बोरा बन्छ, निस्किन्छ।
ए, अनि यो निस्किसकेपछि चाहिँ हजुरको के यहीँ वरिपरि मात्रै सप्लाई गर्नुभएको छ कि अलिक टाढा पनि गर्नुहुन्छ कि कहाँ कहाँसम्म पुर्याउनुहुन्छ?
टाढा पनि जान्छ, पहाडतिर धनकुटा जान्छ, यता हाम्रो इटहरी बजार जान्छ, इटहरी तरहरा लोकलै छ धेरै,
हजुर। ए हजुर। ए, कस्तो यहाँबाट होलसेलमै पनि दिनुहुन्छ कि रिटेलमा पनि हुन्छ कि?
होलसेलमा।
ए, होलसेलमै पाउनुहुने भयो। यहाँ आइसकेपछि डाइरेक्ट फ्याक्ट्रीमा कन्ट्याक्ट गरेर पनि यो थुक्पा लिएर जान सक्नुहुने भयो।
होलसेलमा सबै। हजुर हजुर हुन्छ,
हुन्छ, हजुरको चाहिँ अब कन्ट्याक्ट गर्नुपर्ने भयो भनेदेखि लोकेसन यसो भनिदिन मिल्छ? कन्ट्याक्टहरू यसो बताइदिनु जतिले पनि अब यो लिन चाहिराख्नु भएको हुन्छ उहाँहरूको लागि।
मिल्छ मिल्छ। मेरो कन्ट्याक्ट नम्बर हो 9807312632।
हजुर। ए, यो नम्बरमा सम्पर्क गरेर थुक्पा।
हजुर यो नम्बरमा सम्पर्क गर्दा हामी डेलिभरी गर्छौँ।
हजुर। ए, यसको लागि चाहिँ आवश्यक के पर्ने गर्छ सर?
मैदा, यसमा लाग्ने भनेको मैदा र पानी मात्रै हो,
ए मैदा, ए मैदा र पानीले नै, अरू केमिकलहरू यताउता केही चाहिँदैन।
केही पर्दैन। मैदा र स्वच्छ पानी हाल्ने हो बस।
ए र अलिकति प्रोडक्ट पनि हेरौँ न, यो चाहिँ कस्तो, यो अलिकति हार्ड टाइपको हुँदो रहेछ होइन, सफ्ट त हुँदैन।
हजुर, यो गुम्साएपछि अलिक कडा हुन्छ।
ए
यो गुम्साउनु पर्छ तपाईँलाई, 3 दिन राख्नु पर्यो, त्यहाँदेखि यो कडा हुन्छ।
हजुर हजुर।
बनाइसकेर 3 दिन यहाँ राख्नु पर्यो, 72 घन्टा,
ए अनि यसको चाहिँ कति टाइमसम्म युज गर्न मिल्ने, एक्सपायर कति?
6 महिनासम्म हजुर मिल्छ।
6 महिनासम्म चाहिँ युज गर्न मिल्ने भयो।
गाडीको चाहिँ हिजोको हो, आज बनेको।
ए त्यो चाहिँ नरम भएको छ यो।
यहाँ सुन्नु त, सुन्नु न, नरम छ यो, बन्दाखेरि यति नरम रहन्छ यो। यो चाहिँ हिजोको अस्तिको हो यो।
ए यहाँबाट प्रोडक्सन चाहिँ यस्तै हार्ड टाइपको मात्रै गर्नुभएको छ थुक्पा मात्रै?
यहाँ हावा लाग्यो अलिक बाङ्गिन्छ कि। हजुर, हार्ड टाइपको मात्रै।
ए यसबाट अर्को त्यो नरम पनि निकाल्छ कि के छ यो मेसिनले?
यो चाहिँ हाम्रो नरम बनाउ मेसिनले निकाल्छ कि, तर हामी चाहिँ यो सिन्के नुडल्स नै बनाउँछौँ थुक्पाको लागि।
हजुर। ए थुक्पाको लागि बनाउनुहुन्छ।
हजुर
हुन्छ सर, यतिन्जेलसम्म हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो र आगामी दिनमा पनि हामी अरू डिटेलमा पनि जानकारी राख्ने अवश्य प्रयास गर्ने नै छौँ र केही इन्क्वायरी भयो भनेदेखि मेसिनको बारेमा, यो प्रोडक्टको बारेमा बुझ्न चाहनुभयो भनेदेखि यहाँ स्क्रिनमा नम्बरहरू पनि देख्न सक्नुहुन्छ, त्यो नम्बरमा पनि उहाँहरूले कन्ट्याक्ट गर्न सक्नु नै हुनेछ। र यो मेसिनको बारेमा ओभरअल धेरै कुराहरू पनि बताइसक्नु भएको छ होइन।
हजुर
र जसले चाहिँ अरू नयाँ ठाउँहरूमा यस्तो व्यवसाय सञ्चालन गर्न चाहनु भएको छ, यस्तै या अरू कुनै घर परिवारसँगै बसेर विदेश गइराख्नुभन्दा नेपालमा के गरौँ भन्ने सोचमा हुनुहुन्छ भने उहाँहरूलाई के सल्लाह दिन चाहनुहुन्छ?
हजुर, होइन, गर्दा हुन्छ उहाँहरूले पनि, आफ्नै देशमा केही अलिक राम्रो गरेर बस्दा राम्रो हो।
हजुर। ए अगाडि यो व्यवसाय सञ्चालन गर्नुभन्दा अगाडि केही गर्नुभएको थियो हजुर? कुन व्यवसायमा आबद्ध हुनुहुन्थ्यो कि स्टार्टिङ नै?
मेरो त यही हो, पहिला पहिला व्यवसाय नै हो।
ए स्टार्टिङ नै यहीबाट गर्नुभयो।
हजुर, यही हो।
कसरी सोच आयो यो चाहिँ गर्नुपर्छ भन्ने?
अब अरू ठाउँमा काम गरेर यसो सिकियो, मिस्त्री काम सिकेपछि अब अरूको गर्नुभन्दा आफ्नो गरेको राम्रो।
हजुर। ए ए भनेपछि यस्तै फ्याक्ट्रीमै काम गर्नुभएको थियो हजुरले?
त्यो हजुर, फ्याक्ट्रीमा गरेको थिएँ पहिला, 8-10वटा फ्याक्ट्री गरेँ, धेरै वर्ष भयो, त्यहाँदेखि गरेर आफ्नै थालेको।
ए ए हजुर। ए भनेपछि अरू कुनै नयाँ ठाउँहरूमा गर्न चाहनुभयो भनेदेखि उहाँहरूले यो व्यवसाय या अरू कुनै नेपालमा बसेर पनि मनग्गे आम्दानी गर्न सकिने सम्भावना छ।
हुन्छ, गर्दा सकिन्छ सकिन्छ।
हुन्छ सर, हाम्रो दर्शकहरूलाई समय दिनुभयो, हजुरको समयको लागि धेरै धेरै धन्यवाद सर।
हुन्छ हुन्छ, नमस्कार नमस्कार, हुन्छ।
आस्था थुक्पा फ्याक्ट्रीमा यो थुक्पा लिनको लागि म्याम आउनु भएको छ, हजुरको परिचयबाटै सुरुवात गरौँ न।
ए, मेरो नाम सुन्ता देवी चौधरी हो।
ए
घर चाहिँ आमझोकी पर्यो। पसल गर्दैछु। पसल भन्नाले मैले थुक्पा पकाएर चाहिँ बेच्ने गरेको छु।
ए
अनि यहाँबाट चाहिँ मैले धेरै लगेको सुविधा पनि छ यहाँबाट।
ए कस्तो छ यहाँको प्रोडक्ट, कस्तो छ?
थुक्पा चाहिँ यहाँबाट लगेको चाहिँ अरू ठाउँभन्दा पनि धेरै राम्रो लाग्यो खाने मान्छेहरूलाई पनि।
ए हजुर।
अनि मैले यहीँदेखि प्रयोग गर्छु थुक्पा लाने चाहिँ।
ए खाने मान्छेले नै यो चाहिँ राम्रो छ भनेर भनिदिनु भयो।
यहाँ चाहिँ राम्रो छ भनेर चाहिँ भन्छ।
ए अगाडि चाहिँ कता अरू ठाउँबाट लिनुभएको थियो?
कहिलेकाहीँ चाहिँ उताबाट पनि लिन्थेँ होइन, अनि उहाँबाटको चाहिँ यहाँबाटको चाहिँ अलिक फरक छ।
ए के स्वादै फरक छ, राम्रो खालको हो?
स्वादै भन्नाले पनि थुक्पा अलिक उचाल्ने, अरू ठाउँमा चाहिँ टुट्ने, यहाँ चाहिँ नटुट्ने, अलिकति सिँगा सिँगै आउने, त्यो भएर अलिक चाहिँ ठिक छ।
हजुर। ए अनि पसलमा कति जति बिक्री गरिराख्नु भएको छ?
ए, मैले चाहिँ अब धेर चाहिँ पकाउँदिनँ, 5-6, कुनै दिन चाहिँ धेरै गयो भने 7 किलोसम्म पकाउँछु, कुनै दिनमा 4-5 किलो त अनि टाइमै जान्छ यहाँ।
ए ए अहिले चाहिँ थुक्पा लिनै आउनुभयो।
थुक्पा लिन आएको।
ए सधैँ यसरी नै लिएर जानुहुन्छ?
सधैँ म त 2 कार्टुन लिएर जान्छु कुनै बेला। अहिले चाहिँ अब दसैँ तिहारको गाडी पातलो चलिरहेको छ, अनि त्यो भएर चाहिँ एक एक कार्टुन लगाएर चलाइरहेको।
हजुर हजुर। ए जतिले पनि यहाँ पसल गरिराख्नु भएको छ, होटल व्यवसायहरू गरिराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ, यहाँको थुक्पा राम्रो छ कि नराम्रो छ कि के छ?
राम्रो छ, मैले भनेको चाहिँ हुन्छ।
यहाँबाट लिएर जाँदाखेरि ढुक्कसँग लिएर जाँदा हुन्छ? हस् त दर्शक महानुभावहरू, यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि नेपालमा के कस्ता वस्तु तथा सेवाहरू उपलब्ध रहेका छन्, के कस्ता व्यवसायहरू सञ्चालन गर्न सकिने सम्भावना रहेको छ भन्ने विषयहरूको बारेमा डिटेलमा जानकारी राख्ने प्रयास अवश्य पनि गर्ने नै छौँ। यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एकपटक अवश्य पनि सब्सक्राइब गर्न भने नछुटाइदिनु होला र कस्तो लाग्छ भिडियो हेरिसकेपछि प्रतिक्रिया दिन पनि नभुल्नुहोला र आगामी दिनमा पनि हामी यस्तै तथा अन्य जानकारीमूलक भिडियो सामग्रीका साथ अवश्य पनि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस्त नमस्ते।